27 अक्टोबर 2024 तारिकको रात भ्यालेन्सियामा ठुलो बाढी आयो र यो बाढीको खबर डढेलो जसरी आगो लागे सरह यस्तो फैलियो, देश विदेश संसारभरि नै एकदमै फैलियो। फोर परिवारहरू एफेक्टेड हुनुभयो, त्यसमाथि 200 जना भन्दा बढी व्यक्तिहरूले ज्यान पनि गुमाउनु भयो। एकदमै ठुलो बाढी आएको थियो र एकदमै नराम्रो घटना भएको थियो त्यो बेला, त्यो समयमा, र त्यसलाई रिकभर हुँदैछौँ अझै पनि भ्यालेन्सियावासीहरू। म पनि पर्सनल्ली भ्यालेन्सियामा बस्ने भएको कारणले गर्दाखेरि अझै पनि नर्मल भइसकेको छैन सिचुएसनहरू। तर अहिले स्पेनिस गभर्मेन्टले यस्तो सर्कमस्टान्सेस निकालेको छ, यो चाहिँ स्पेसल सर्कमस्टान्सेस, जो कोही व्यक्तिहरू बाढी प्रभावित क्षेत्रमा हुनुहुन्थ्यो त्यो समयमा अथवा त्योभन्दा अगाडि नै भनौँ न, अथवा तपाईँहरूको इम्पाद्रोनामेन्तो बाढी प्रभावित क्षेत्रमा छ अथवा तपाईँले इम्पाद्रोनामेन्तोको अपोइन्टमेन्ट मात्र लिनुभएको थियो, बाढी आउनुभन्दा अगाडि तपाईँले यी प्रभावित क्षेत्रको अपोइन्टमेन्ट मात्र इम्पाद्रोनामेन्तो गर्छु भनेर अपोइन्टमेन्ट मात्र लिनुभएको थियो भने पनि तपाईँहरू सबैजनाको लागि खुसीको खबर छ। हुन त यो दुःखद खबर हो बाढीको खबर, तर तपाईँहरू सबैजनालाई स्पेनिस गभर्मेन्टले स्पेसल सर्कमस्टान्सेस भनेर रेसिडेन्सी कार्ड दिने भएको छ। र यो रेसिडेन्सी कार्ड कसरी एप्लाई गर्न सकिन्छ, यो रेसिडेन्सी कार्डको लागि को को एलिजिबल हुनुहुन्छ र यो रेसिडेन्सी कार्ड एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा म कुरा गर्नेछु। यो न्युज त तपाईँहरू सबैले सुनिसक्नुभयो होला, रेसिडेन्सी कार्ड पाइन्छ अरे भनेर, तर म आज तपाईँहरूलाई के के डकुमेन्ट्सहरू तपाईँले रेडी गर्नुपर्छ भनेर भन्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र एकदमै इम्पोर्टेन्ट भिडियो भएको कारणले गर्दाखेरि एकदमै ध्यान दिएर हेर्नुहोला। र यदि तपाईँले चिनेको कोही व्यक्तिहरू बाढी प्रभावित क्षेत्रमा हुनुहुन्थ्यो अथवा भ्यालेन्सियामा हुनुहुन्थ्यो, कुनै एरियामा हुनुहुन्थ्यो भने उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु हुन म अनुरोध गर्दछु, किनभने रेसिडेन्सी कार्ड एप्लाई गर्नको लागि समय धेरै छैन। त्यही भएको भएर उहाँहरूले छिटोभन्दा छिटो रेसिडेन्सी कार्ड एप्लाई गर्नुभयो भने राम्रो हुनेछ। र जो जो व्यक्तिहरू रेसिडेन्सी कार्डको लागि एलिजिबल हुनुहुन्छ, तपाईँहरूलाई अझै धेरै यो भिडियो हेरिसकेपछि पनि अझै धेरै कन्फ्युजनहरू मनमा आयो भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ अथवा हामीलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुनेछ। तपाईँहरूको कन्फ्युजन हामी अवश्य पनि मेसेज मार्फत अथवा कमेन्ट मार्फत तपाईँको कन्फ्युजन जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। सबैजनालाई नमस्कार र welcome to my YouTube channel Nepali in Spain. Please like, share, subscribe र फलो गर्न नबिर्सिनुहोला। 14 मे 2025, 2025 सम्म चाहिँ तपाईँले रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर अहिले अगाडि नै तपाईँहरू एप्लाई गर्न रेडी हुनुहोला, आफ्नो डकुमेन्ट्सहरू रेडी बनाउनु होला म भन्न चाहन्छु। र कस्तो खालको रेसिडेन्सी कार्ड पाउनुहुन्छ भन्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ 1 वर्षको लागि रेसिडेन्सी कार्ड पाउनुहुन्छ भने कति व्यक्तिहरूले चाहिँ 5 वर्षको लागि पनि रेसिडेन्सी कार्ड पाउन सक्नुहुन्छ। सो 1 वर्षको लागि चाहिँ कस्तो व्यक्तिहरूले पाउनुहुन्छ भन्दाखेरि चाहिँ जो व्यक्तिहरू बाढी प्रभावित क्षेत्रबाट प्रभावित हुनुहुन्छ, बाढीबाट प्रभावित हुनुहुन्छ र बाढीको समयमा त्यो क्षेत्रमा हुनुहुन्थ्यो भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ 1 वर्षको लागि रेसिडेन्सी कार्ड पाउन सक्नुहुन्छ। तर जो व्यक्तिहरूले बाढीबाट प्रभावित त हुनुभयो, त्यसमाथि आफ्नो नजिकैको फ्यामिली मेम्बर पनि गुमाउनु भयो, उदाहरणको लागि आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती गुमाउनु भएको छ भने र तपाईँको डकुमेन्ट छैन भने त्यस्तो व्यक्तिहरूले चाहिँ 5 वर्षको लागि रेसिडेन्सी कार्ड पाउन सक्नुहुनेछ। र अर्को कुरा भनेको छोराछोरी जो चाहिँ 18 वर्षभन्दा कम उमेरको हुनुहुन्छ र आफ्नो अभिभावक गुमाउनु भएको छ भने उहाँहरूले पनि 5 वर्षको लागि रेसिडेन्सी कार्ड पाउनुहुनेछ। र अर्को भनेको छोराछोरी जसले आफ्नो अभिभावक गुमाउनु भएको छ र 18 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ तर स्पेसल चाइल्ड हुनुहुन्छ, स्पेसल्ली एबल्ड हुनुहुन्छ भनेर भनौँ न, उदाहरणको लागि ह्यान्डिक्याप हुनुहुन्छ अथवा केही कमी कमजोरीहरू छ उहाँसँग, न्युरोलोजिकल कन्डिसन हुनसक्छ, जे पनि हुनसक्छ। यदि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ 18 वर्षभन्दा बढी उमेरको हुनुहुन्छ भने पनि रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अब कुन कुन ठाउँको व्यक्तिहरूले यो एप्लाई गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ खासमा चाहिँ 78वटा म्युनिसिपालिटी छ भनौँ न, नगरपालिका छ भ्यालेन्सियाभित्र जो चाहिँ बाढीबाट प्रभावित छ। यो 78वटा सबै नाम त म हजुरलाई यो भिडियोमा भनेर सक्दिनँ, त्यही भएर म यो सबै नामहरू चाहिँ म तपाईँहरूलाई कमेन्टमा अथवा डिस्क्रिप्सनमा अवश्य पनि राखिदिने नै छु होइन। तर मलाई थाहा भएको नेपालीहरू बस्नुहुने ठाउँ जो भ्यालेन्सियामा जुन चाहिँ बाढी प्रभावित क्षेत्र छ र त्यहाँ नेपालीहरू कुन कुन ठाउँमा बस्नुहुन्छ भनेर मलाई थाहा भएको ठाउँहरू चाहिँ म भन्छु। यदि तपाईँहरू मैले भनेको ठाउँमा बस्नु हुँदैन भने, तर तपाईँ बाढीबाट प्रभावित हुनुहुन्छ भने मैले कमेन्टमा हालेको अथवा डिस्क्रिप्सनमा हालेको सबै ठाउँको नाम लिस्ट चाहिँ एकचोटि हेर्नुहोला, अथवा मलाई डाइरेक्टली कमेन्टमा पनि सोध्न सक्नुहुनेछ, यो ठाउँमा मेरो इम्पाद्रोनामेन्तो छ, म एलिजिबल छु कि छुइनँ भनेर म अवश्य पनि तपाईँको रिप्लाई गर्नेछु। सो अब ध्यान दिएर सुन्नुहोला है त। भ्यालेन्सिया नगरपालिका मेन भ्यालेन्सियाभित्र कतिवटा ठाउँमा चाहिँ बाढीले केही पनि असर गरेको थिएन। त्यो भएको भएर त्यो ठाउँको व्यक्तिहरूलाई चाहिँ यो स्पेसल सर्कमस्टान्सेसमा रेसिडेन्सी कार्ड एप्लाई गर्ने अनुमति छैन। तर भ्यालेन्सिया नगरपालिकाभित्र केही ठाउँहरू अलिकति एफेक्टेड भएको थियो। त्यो ठाउँहरू कुन कुन हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ मलाई लाग्छ कहीँ न कहीँ नेपालीहरू बस्नुहुन्छ होइन, त्यो ठाउँहरूको नाममा एल पाल्मार, एल पेरेनोइट, एल सालेर, पिनेदो होइन। अरू ठाउँ भनेको छिरिबिया, अल्फाफार अनि फाइतनार, यो एरियामा पनि धेरैजना नेपालीहरू बस्नुभएको मैले सुनेको छु। अझ एउटा नाम छुट्याएँ मैले, कातारोखा। कातारोखामा पनि धेरैजना बस्नुहुन्छ। सो यो ठाउँमा यदि तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँहरू एलिजिबल हुनुहुन्छ है रेसिडेन्सी कार्ड एप्लाई गर्नको लागि। अझै लिस्ट त लामो छ, अझै धेरै नामहरू छ, अझै धेरै नगरपालिकाहरू छ, जम्मा जम्मी टोटल 78 वटा छ। र त्यो लिस्ट म फेरि पनि भन्छु, तल कमेन्टमा हाल्नेछु। तपाईँलाई कन्फ्युजन छ भने प्लिज एकचोटि कमेन्ट पनि गर्नुहोला है। अब म अझै एउटा इम्पोर्टेन्ट कुरा भन्छु। अहिले धेरैजनाले स्क्याम गरिराख्नु भएको छ। कस्तो खालको स्क्याम भन्दाखेरि चाहिँ अब भ्यालेन्सियामा रेसिडेन्सी कार्ड बनाउन मिल्छ किनभने बाढी प्रभावित क्षेत्र हो, अब अहिले नै पनि तपाईँले इम्पाद्रोनामेन्तो भ्यालेन्सियाको गर्नुभयो भने मिल्छ भनेर धेरैजना मान्छेहरूले स्क्याम गर्न खोजिराख्नु भएको छ होला। कतिजनालाई त पैसा पनि मागिराख्नु भएको छ होला। प्लिज यस्तो कारोबार नगर्नु होला र यस्तो फेक न्युजहरू नपत्याउनु होला, किनभने तपाईँले नोभेम्बर 4 तारिक 2024 भन्दा अगाडि त्यो ठाउँमा इम्पाद्रोनामेन्तो गर्नुभएको थियो, तपाईँको नाम त्यहाँ दर्ता थियो भने मात्र यो रेसिडेन्सी कार्डको लागि एलिजिबल हुनुहुन्छ। अथवा तपाईँले अपोइन्टमेन्ट लिनुभएको थियो भने पनि तपाईँ यसको लागि एलिजिबल हुनुहुन्छ। त्योभन्दा बाहेक अब नयाँ इम्पाद्रोनामेन्तो भ्यालेन्सियामा बनाएर, बाढी प्रभावित क्षेत्रमा बनाएर अथवा फेक बनाएर अथवा के गरेर हुन्छ हुन्छ अरूको कुरा सुनेर प्लिज नपत्याउनु होला। कस्तो हुन्छ भने हामी नेपालीलाई चाहिँ आफूले सजिलो बाटो खोजिन्छ कि, अनि अरूले हुन्छ भन्ने बित्तिकै त्यो पत्याउन मन लाग्छ कि, किनभने त्यसरी त सजिलै रेसिडेन्सी कार्ड पाइयो नि त होइन। अनि हुँदैन भनेर भन्दाखेरि चाहिँ कस्तो नेगेटिभ भनेको होला है भन्ने खालको सोचिन्छ होला होइन, तर साँच्चीकै नै हुँदैन क्या, त्यो सजिलो बाटो छैन। त्यो अरूले तपाईँलाई फसाउनको लागि, झुक्क्याउनको लागि हुन्छ हुन्छ भनेको हो। प्लिज नपत्याउनु होला। हामीलाई पत्याउन मन लाग्छ, हामीलाई विश्वास गर्न मन लाग्छ, किनभने हामी सबैजनालाई रेसिडेन्सी कार्ड त चाहिएको छ होइन। त्यही भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, प्लिज कसैको स्क्याममा नपर्नु होला। जो व्यक्तिहरू पहिला नै नोभेम्बर 4 तारिकभन्दा अगाडि नै रेजिस्टर हुनुहुन्थ्यो, अगाडि नै इम्पाद्रोनामेन्तो थियो अथवा इम्पाद्रोनामेन्तोको अपोइन्टमेन्ट लिनुभएको थियो भने त्यस्तो व्यक्तिहरू मात्र एलिजिबल हुनुहुन्छ है। त्यस्तो व्यक्तिहरू चाहिँ एलिजिबल हुनुहुन्छ र तपाईँको रेसिडेन्सी कार्ड पनि बन्छ। तपाईँहरू सबैलाई बधाई पनि छ। अब तपाईँलाई चाहिने अर्को इम्पोर्टेन्ट डकुमेन्ट के हो भन्दाखेरि police report, police clearance certificate। कुन कुन ठाउँको पुलिस रिपोर्ट चाहिन्छ त भन्दाखेरि तपाईँलाई नेपालको पुलिस रिपोर्ट चाहियो नम्बर 1। अर्को कुरा भनेको स्पेनको पुलिस रिपोर्ट चाहियो नम्बर 2। अर्को भनेको स्पेन आउनुभन्दा अगाडि यदि तपाईँको पासपोर्टमा कुनै ठाउँको भिजा छ, कुनै ठाउँमा बस्नुभएको रेकर्ड छ भने त्यो ठाउँको पनि पुलिस रिपोर्ट चाहियो। हो, म बुझ्छु टाइम कम छ तपाईँसँग होइन, तर मेरो सजेसन मान्नुहुन्छ भने यदि तपाईँले छिटो एप्लाई गरेर अब तपाईँ माल्टाबाट आउन सक्नुभएको हुन्छ, क्रोएसियाबाट आउन सक्नुभएको हुन्छ, अस्ट्रियाबाट आउन सक्नुभएको हुन्छ, विभिन्न ठाउँहरूबाट स्पेन आउनुभएको हुन्छ र तपाईँले पासपोर्टमा तपाईँको त्यो ठाउँको भिजा हुन्छ, त्यो ठाउँमा एन्ट्री गरेको स्ट्याम्पहरू हुन्छ, त्यो सबै रेकर्ड हुन्छ। कस्तो गरिदिन्छ भने पासपोर्टको सबै जेरक्स कपी मागिदिन्छ कि, अनि त्यहाँनिर रेकर्ड देखिसकेपछि अब मलाई त्यो ठाउँको पनि पुलिस रिपोर्ट चाहियो भनेर माग्छ तपाईँलाई। त्यस्तो सिचुएसनमा तपाईँलाई गाह्रो पर्न सक्छ पुलिस रिपोर्ट निकाल्नको लागि। होला कुनै कुनै ठाउँमा त अनलाइन पनि निकाल्न सक्नुहुन्छ होला, तर त्यहीँ गएर निकाल्नु पर्ने भयो भने एकदमै गाह्रो कुरा हो, टाइम लाग्न सक्छ अथवा ननिस्किन सक्छ। मेरो सजेसन अनुसार तपाईँ सुन्न चाहनुहुन्छ, म चाहिँ के सजेस्ट गर्छु भने, हो म टाइम छैन, 3 महिनाको टाइम छ, 3 महिनाभन्दा कम टाइम छ, म कुरा बुझ्न सक्छु यसमा होइन, तर मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू त्यस्तो ठाउँबाट अरू देशबाट स्पेन आउनुभएको छ भने त्यहाँको पुलिस रिपोर्ट तपाईँले निकाल्न असम्भव छ भने तपाईँ बरु नयाँ पासपोर्ट एप्लाई गर्नुहोस्, नयाँ पासपोर्ट निकाल्नुहोस्।
नयाँ पासपोर्ट निकाल्नु भयो भने के हुन्छ भन्दाखेरि तपाईँको अगाडिको देशमा भएको रेकर्डहरू सबै बन्द हुन्छ क्या, सबै जान्छ, त्यो रेकर्ड नै हुँदैन। नयाँ पासपोर्टमा त सबै नयाँ पेज हुन्छ, कुनै पनि ठाउँको केही पनि भिजा हुँदैन, केही पनि स्ट्याम्प हुँदैन। तपाईँले पेपर एप्लाई गर्नुभयो भने त्यो धेरै झन्झटमा फस्नुहुन्न, झमेलामा फस्नुहुन्न, अर्को देशमा जाने, पुलिस रिपोर्ट बनाउने, के गर्ने, त्यो त्यस्तो झन्झट, त्यो झमेलामा फस्नु भन्दाखेरि प्लिज मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। I can understand तपाईँसँग टाइम छैन, तर पनि म तपाईँलाई सजेस्ट गर्छु भोलि नै स्पेनिस एम्बेसीको वेबसाइटमा गएर पासपोर्टको फर्म भरेर अपोइन्टमेन्ट लिएर हुन्छ कि के गरेर हुन्छ कि प्लिज तपाईँहरू पासपोर्ट चाहिँ नयाँ एप्लाई गर्न ट्राई गर्नुहोस्। र नयाँ पासपोर्ट भयो भने चाहिँ तपाईँको रेसिडेन्सी कार्ड प्रोसेस पनि छिटो हुन्छ, रिजल्ट पनि छिटो आउँछ, सजिलो हुन्छ कि तपाईँलाई, होइन? अब तपाईँ चाहनुहुन्न अब भने पनि ठिकै छ, तपाईँको इच्छा हो, होइन? तर मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ तपाईँले नयाँ पासपोर्ट बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। र मैले फेरि पनि भन्छु तपाईँलाई कहाँ कहाँको पुलिस रिपोर्ट चाहिन्छ भन्दाखेरि तपाईँलाई तपाईँको आफ्नो देश नेपालको पुलिस रिपोर्ट चाहिन्छ, अर्को यहाँ स्पेनको पुलिस रिपोर्ट चाहिन्छ। तपाईँलाई स्पेनको पुलिस रिपोर्ट त एकैछिनमा निस्किन्छ, त्यसको त टेन्सनै छैन, तपाईँको आफ्नो छेउको पुलिस स्टेसनमा गएर निकाल्न सक्नुहुन्छ। र स्पेन आउनुभन्दा अगाडि यदि तपाईँको पासपोर्टमा रेकर्ड छ, तपाईँ अर्कै देशमा बस्नुभएको थियो भन्ने रेकर्ड छ भने त्यो ठाउँको पुलिस रिपोर्ट पनि तपाईँले लिएर आउनुपर्ने हुन्छ। अर्को तपाईँलाई चाहिने इम्पोर्टेन्ट डकुमेन्ट भनेको मैले भनिसकेँ, इम्पाद्रोनामेन्तो। तपाईँले इम्पाद्रोनामेन्तो गर्नुभएको छ बाढी प्रभावित क्षेत्रमा भने त्यो इम्पाद्रोनामेन्तो तपाईँलाई चाहिन्छ। अथवा तपाईँले अपोइन्टमेन्ट मात्र लिनुभएको थियो, बाढी आउनुभन्दा अगाडिसम्म तपाईँले अपोइन्टमेन्ट लिनुभएको थियो भने त्यो अपोइन्टमेन्टले पनि तपाईँको काम गर्छ। अर्को मेन कुरा भनेको तपाईँ स्पेन आइसकेपछि कुनै पनि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ नभएको हुनुपर्छ, संलग्नता नभएको हुनुपर्छ, मेन इम्पोर्टेन्ट कुरा। अर्को भनेको तपाईँ समाजको लागि हार्मफुल व्यक्ति, एउटा नराम्रो व्यक्ति, समाजलाई खतरा पुर्याउने व्यक्ति नभएको हुनुपर्छ। त्यो भनेको चाहिँ तपाईँको क्यारेक्टर राम्रो भएको हुनुपर्छ। यदि तपाईँ कुनै पनि कारणले अथवा रक्सी खाएर बाटोमा हल्ला गर्दै अथवा कुनै पनि कारणले सोसाइटीमा हार्मफुल काम गर्दै बाटोमा झगडा गर्दै गरेको अथवा केही गरिरहेको बेलामा पुलिसले तपाईँलाई भेट्टाएर तपाईँको क्यारेक्टर नराम्रो छ भनेर कुनै पनि रिपोर्ट गरेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्न। त्यस्तो व्यक्तिहरूले एप्लाई गर्नुभयो भने तपाईँको रेसिडेन्सी कार्ड रिजेक्ट हुन्छ, तपाईँको रेसिडेन्सी कार्ड पनि पास हुँदैन। त्यो भनेको के हो भने तपाईँ सोसाइटीको लागि हार्मफुल व्यक्ति हुनु हुँदैन, तपाईँ सोसाइटीको लागि नराम्रो व्यक्ति हुनु हुँदैन। त्यस्तो कतिजना व्यक्तिहरू एप्लाई गर्दै हुनुहुन्छ, प्लिज तल कमेन्ट गर्नुहोला। र यदि तपाईँको मनमा केही जिज्ञासाहरू छ, केही कन्फ्युजनहरू छ भने पनि प्लिज हामीसम्म पुग्नु होला है भन्न चाहन्छु। तल कमेन्ट गर्नु सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। Please we are so ready to provide you information जुन तपाईँलाई चाहिन्छ, तपाईँको लागि इम्पोर्टेन्ट छ र तपाईँसँग धेरै टाइम पनि छैन। म सबैजनालाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो गोल्डेन चान्स हो, गोल्डेन अपर्च्युनिटी हो तपाईँहरू सबैको लागि। यो अपर्च्युनिटीको चाहिँ फाइदा उठाउनु होला, किनभने भोलि पर्सि 2 वर्ष बसेर रेसिडेन्सी कार्ड एप्लाई बनाउनु पनि झ्याउ हुनेवाला कुरा हो, होइन? अहिले बेस्ट टाइम हो, यो अपर्च्युनिटीको फाइदा उठाउनुहोस्। तपाईँसँग 14 मेसम्मको टाइम छ, होइन? प्लिज फाइदा उठाउनुहोस्। भोलि नै पासपोर्ट एप्लाई गर्नुपर्नेछ, के गर्नुपर्नेछ, कसो गर्नुपर्नेछ सबै स्टार्ट गर्नुहोस्। र all the best for your documents and if you have any confusion please comment below. र मलाई हतार भइसक्यो भिडियो एन्ड गर्नको लागि। Don't forget to like, share and subscribe and keep watching Nepali in Spain. Bye bye.